बनाएको होइन यो। यो हाम्रो घर बनाएर धेरै चर्चा कमाए यिनीहरूले, होइन, धेरै तपाईँको चाहिँ उ गरे भनेर नसोच्नु होला। फेरि यो आफ्नो घाँस काटेर 2-4 रुपियाँ घाँस काटेर होइन, नहुँदा नहुँदै पनि तपाईँहरूलाई केही सहयोग गरेर यो बनाइदिएको हो।
बिमला दर्जी चाहिँ को घर निर्माण गर्न पाउँदा हाम्रो वाइसिएल पनि एकदम खुसी नै छौँ र म आफू पनि व्यक्तिगत हिसाबले छिमेकमा एउटा घर बनिरहँदा मलाई आफै पनि खुसी लागेको छ। यस
विपन्न वर्गका खेतहरू गोड्ने, धान रोप्ने, बेसारहरू गोड्ने लगायत सम्पूर्ण कामहरू गऱ्यौँ,
यति राम्रीलाई घर पनि राम्रो, मान्छे पनि राम्रो।
यो एकदम नेचुरल छ है यो भोइस चाहिँ उहाँको।
अब के गरौँ?
खोलेर पस्नुहोस्।
मेरो घर कति राम्रो,
ल
कति राम्रो। अब जहिले म जुनी काट्ने
ल ल सबैले ताली बजाऊ एकचोटि ल।
गरेर सहयोग गर्नुभएको छ, तर पार्टी भन्ने मलाई थाहा छैन।
आज खुसी हुनुहुन्छ?
कति धेरै, कति राम्री नाच्छु म त
नाच्न आउँछ? ल ल
यसरी। कसरी नाच्दै हुनुहुन्छ?
ल, thank you, thank you.
यसरी।
अब सरसफाइ चटक्क गरेर तपाईँ जति राम्री हुनुभएको छ नि, घर पनि त्यत्तिकै सफा।
हजुर।
सबै सहयोगी महानुभावहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यस्तो मानवीय कार्य गर्नु निम्ति कहिलेकाहीँ अप्ठ्यारोसँग जुझ्नु पनि पर्छ। अहिले फेरि हाम्रो नेपाली समाज अलिकति फरक फरक हुँदै गएको छ। गरेकोलाई पनि गरेको भन्दैनन्, होइन, अब कसैले नगरेको पनि गरेको जस्तो हुन्छ, त्यस्तो छ। अर्को फेरि नेपालकै समाजमा अहिले पछिल्लो समयमा चाहिँ गुण धेरै लगाइयो भने पनि गुण नदेख्ने खालको समाज पनि सुरुवात भएको छ। हाम्रो बिमला यहाँ दिदी हुनुहुन्छ। अब यो धेरै थोर जसरी भए पनि अब वाइसिएल नेपाल नेपाली कम्युनिस्ट पार्टीले तपाईँहरूलाई एउटा घर बनाइदिएको छ, होइन। तपाईँहरूले भनेको जस्तो त भएन होला पक्कै पनि, हामीले आफैले बनाएको जस्तो त हुँदैन नै। तैपनि बर्खामा बस्न मिल्ने गरी, हिउँदमा बस्न मिल्ने गरीको एउटा घर बनाइदिएको छ। यो गुणलाई तपाईँहरूले पनि नभुल्नु होला, यो ठुलो गुण हो, होइन। अब हामी यसरी घर बनाउँदै गरेको मान्छेको पनि घर यतिको छैन, यति बुझ्नु होला। तैपनि हामीले तपाईँहरूलाई सहयोग स्वरूप यो घर वाइसिएलले बनाइदिएको छ। यो फेरि नाम कमाउन, चर्चा कमाउनको लागि बनाएको होइन। यो हाम्रो घर बनाएर धेरै चर्चा कमाए यिनीहरूले, होइन, धेरै तपाईँको चाहिँ उ गरे भनेर नसोच्नु होला। फेरि यो आफ्नो घाँस काटेर 2-4 रुपियाँ घाँस काटेर, होइन, नहुँदा नहुँदै पनि तपाईँहरूलाई केही सहयोग गरेर यो बनाइदिएको हो। त्यस कारणले गर्दाखेरि यो गुणलाई पनि तपाईँहरूले भुल्नु हुने छैन र चर्चा गर्दाखेरि पनि तपाईँहरूले कमसेकम यो बनाइदियो है भनेर भनिदिनु हुनेछ, होइन। यही हाम्रो अपेक्षा हुन्छ, धेरै तपाईँको अपेक्षा हुँदैन। भोलि तपाईँहरू कसरी जानुहुन्छ, कसो के गर्नुहुन्छ भन्ने हाम्रो केही पनि हुनेवाला छैन, स्वार्थ केही पनि छैन, होइन। मात्र तपाईँहरूले पार्टीका साथीहरूले, वाइसिएलका साथीहरूले सहयोग गर्नुभएको थियो, यो घर बनाइदिनु भयो, खुसी लागेको छ भनिदिनु भने हाम्रो मन यसै फुरुङ्ग हुन्छ।
यो मुद्दाको हिसाबले होस्, चाहे उहाँहरूको आर्थिक हिसाबमा होस्, चाहे उपचारको क्रममा होस्, यस्ता विभिन्न कामहरू चाहिँ रचना काम हामीले चाहिँ गर्दै देशभरि आएको तपाईँहरूलाई अवगत नै छ। त्यस अन्तर्गत हामीले यो अमृत नेपाली बिमला दर्जी चाहिँ को घर निर्माण गर्न पाउँदा हाम्रो वाइसिएल पनि एकदम खुसी नै छौँ र म आफू पनि व्यक्तिगत हिसाबले छिमेकमा एउटा घर बनिरहँदा मलाई आफै पनि खुसी लागेको छ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो कमरेडहरूलाई, सहयोगीदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने यो हामीले एक्लै मात्रै बनाउन सक्ने अवस्था थिएन, किनभने हामी आफैमा पनि सम्पन्न होइन। त्यसैले गर्दाखेरि कसैले गिटी गर्नुभएको छ, कसैले बालुवा, कसैले ढुङ्गा, कसैले सिमेन्ट, सबैले गर्नुभएको छ। यो एक हामीले यसलाई हिसाब टेन्टेटिभ हिसाब निकाल्दाखेरि हामीले 1,59,100 चाहिँ हामीले अहिलेसम्म सहयोग पाएका छौँ। र नगरपालिकाले टिन दिएको तपाईँहरूलाई थाहा नै अघि भनिसक्नुभयो हाम्रो इन्चार्ज कमरेडले। र त्यसो हुनाले गर्दा हाम्रो अब बाँकी रहेको चाहिँ हाम्रो सङ्गठनले अहिले यसलाई बिहोरिरहेका छौँ। म आफैले पनि केही बिहोरिरहेको छु र सङ्गठनले यसलाई भोलि स्रोत मार्फत या हामी कहीँबाट हामी 100,000 गरेर हामी सङ्गठनले यसलाई चाहिँ पुरा गर्ने यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
जसमा विपन्न वर्गका खेतहरू गोड्ने, धान रोप्ने, बेसारहरू गोड्ने लगायत सम्पूर्ण कामहरू गऱ्यौँ। त्यस अन्तर्गत अमृत नेपालीको घरको आज अन्तिम चरणमा हस्तान्तरण कार्यक्रममा छौँ, जसका निमित्त आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त।